सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
सेवा गर्ने व्यक्तिको महत्त्व। एकले अर्कालाई गरेको अभिवादन र प्रशंसाले आफूसँगै सेवाको काम गर्ने साथीहरूलाई आदर दिएको देखिन्छ। यसले गर्दा एक अर्कालाई उत्साह प्रदान गर्छ। त्यसै कारण पावलले रोममा रहेका विश्वासीहरूलाई नाम लिएर नै अभिवादन पठाएका छन् अनि तिनीहरूको कामको प्रशंसा गर्नुभएको छ। ती व्यक्तिहरू सेवाको काममा जुटेका छन्। पावल हरेक व्यक्तिबारे र तिनीहरूको कामबारे जानकार हुनुहुन्छ। यो एउटा राम्रो अगुवाको पहिचान हो। मर्मलाई धेरै व्यक्तिले बुझ्न सकेका छैनन्। यसले एक अर्कालाई अति नै प्रेम र वास्ता गर्ने आवश्यकता प्रस्ट्याउँदछ। यसकारण एउटा संसारको मानिस झैँ हामी चुम्बन शब्दमा अल्झिनु हुँदैन। यो एउटा सांस्कृतिक तरिका हो। के तपाईँ आफ्नो मण्डलीको सबैजनालाई चिन्नुहुन्छ? के तपाईँले तिनीहरूको वरदानलाई सेवाको बारेमा थाहा गर्नुभएको छ? के तपाईँ मण्डलीका सबैजना सेवाको काममा लागेका चाहनुहुन्छ? चाहनुहुन्छ भने हरेक व्यक्तिको वरदानहरू बारे जानकार हुनुहोस्। हरेकको जीवनको उद्देश्यप्रति गम्भीर हुनुहोस्। हरेक व्यक्तिलाई चलाउनुहोस्, किनकि सबैजनालाई परमेश्वरले विशेष उद्देश्य साथ बोलाउनु भएको छ। हरेक व्यक्तिको आफ्नै महत्त्व छ, उपयोगिता छ। हरेकलाई परमेश्वरले भिन्न भिन्न वरदान दिनुभएको छ। यसको पहिचान गरेर परमेश्वरलाई धन्यवाद र महिमा दिनुभएको साथै परमेश्वरको काममा सबैजनालाई अग्रसर हुन उत्साह दिनुपर्छ। हरेकको कामको प्रशंसा हुनुपर्दछ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।